नेकपा एमालेको महाधिवेशन यही शनिबार हुँदैछ। पार्टीभित्र नेतृत्व चयनका लागि ध्रुवीकरण बढिरहेको छ। एमालेभित्र अध्यक्ष पछिको शक्तिशाली र आकर्षक पद मानिने महासचिव पदमा धेरैको चासो बढेको छ। यो पदका लागि बहालवाला महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप ज्ञवाली, पृथ्वी सुब्बा गुरुङ आकांक्षी देखिएका छन्। पोखरेल, ज्ञवाली र गुरुङ संस्थापन पक्षबाट महासचिवका दावेदार हुन्। अध्यक्ष केपी शर्मा ओलीले कसलाई महासचिवमा प्रस्ताव गर्छन् भन्ने उत्सुकताको विषय बनेको छ। एमाले संस्थापन पक्ष नेताहरूका अनुसार यसअघि महासचिव पोखरेल वरिष्ठ उपाध्यक्ष पदमा जाने आकांक्षी देखिएका थिए, तर विधान महाधिवेशनपछि उक्त पद हटाएपछि पोखरेल पुनः दोहोरिन चाहेको उनी निकट नेताहरूले बताएका छन्। पोखरेललाई वरिष्ठ उपाध्यक्षमा लैजाने ओलीको पनि चाहना थियो, किनकि एमालेमा ओली पछिको भावी नेतृत्व उनैलाई मानिएको थियो। उनी महासचिवबाट वरिष्ठ उपाध्यक्षमा पुग्दा उपमहासचिव रहेका प्रदीप ज्ञवालीलाई महासचिव बनाउने ओलीको चाहना समेत थियो। त्यसैले ज्ञवाली ढुक्क जस्तो देखिएका थिए, तर भदौमा भएको विधान महाधिवेशनले वरिष्ठ उपाध्यक्ष पद हटाएको छ। साथै पदाधिकारी संख्या 19बाट 15मा झारिएको छ भने केन्द्रीय कमिटी 301बाट 251 बनाइएको छ। महाधिवेशनमा नेता व्यवस्थापनका लागि अध्यक्ष ओली फेरि विधान संशोधनको तयारीमा समेत रहेको चर्चा छ।
हामीले अध्यक्ष भनेको केपी शर्मा ओलीलाई हामीले अगाडि लिएर जाने हो। केपी शर्मा ओलीको टिमबाट काम गर्ने हो। त्यसले गर्दा स्वाभाविक छ कि यसको दाबी गर्ने धेरै साथीहरू हुनुहोला। त्यसदेखि यता आएर त सबै छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँसम्म चाहिँ प्रतिस्पर्धा नै भइरहेको छ र यो प्रतिस्पर्धा हुँदाखेरि स्वस्थ प्रतिस्पर्धा होस् भन्ने चाहना हो।
पोखरेल र ज्ञवालीसँगै अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि महासचिवको लाइनमा छन्। तीनैजना आकांक्षी देखिएपछि ओलीको नेतृत्वमा को स्थापित हुन्छ भन्ने चासो छ, जसका कारण महाधिवेशन थप रोचक बन्ने देखिन्छ। नेताहरूका अनुसार कार्यकर्ता र भूगोलमा बलियो पकड भएका पोखरेल वा गुरुङ छानौ वा बौद्धिक नेताको परिचय बनाएका ज्ञवाली भन्ने ओलीलाई सकस परेको छ। त्यसो त यसअघि पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्ष भनेर चिनिने गुरुङलाई एकाएक मङ्सिर 12 पछि ओली पक्ष टिम भनेर सार्वजनिक गरियो। गुरुङ निकट नेताहरूका अनुसार ओलीले महासचिवमा पक्का गरेपछि महाधिवेशनको संघारमा संस्थापन पक्षतर्फ उभिएको बताएका छन्। गुरुङलाई महासचिव पक्का मानेर अघि बढ्दा उता सँगै साथ दिने पोखरेल र वचन दिएका ज्ञवाली बिच्किने डर ओलीलाई छ। बहालवाला महासचिव पोखरेलले भने सिधै महासचिव पदको दावी गरिसकेका छैनन्, तर यी तिनै नेताहरू ओलीलाई विश्वासमा लिएर शक्तिशाली महासचिवमा ओलीको आशीर्वाद लिन प्रयासमा छन्। एमालेभित्र आकर्षक पद मानिने महासचिव बन्न ओलीबाट उम्मेद्वारको टिकट पाएर मात्रै हुँदैन, महाधिवेशनको हलबाट अनुमोदित समेत हुनुपर्छ। महाधिवेशनको सरगर्मी बढेसँगै अहिले ओली निवास गोन्डुदेखि पार्टी मुख्यालय च्यासलसम्म केन्द्रीय सदस्यदेखि पदाधिकारीका आकांक्षीहरूको लर्को छ। यता महाधिवेशन ओली विरुद्ध अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेल धमाधम आफ्नो टिम बनाउन व्यस्त छन्।